लोकसेवाको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही टिप्सहरू चाहिँ दिन चाहन्छु।
हजुर।
यो विषयमा चाहिँ कसरी गर्ने यो प्रश्नलाई पनि जोड्छु। एक नम्बरमा पहिले मेरो योग्यता के हो, मेरो इन्ट्रेस्ट के हो भन्ने कुरा थाहा पाउनुपर्छ है। म अब एसईई गरेको छु या +2 गरेको छु या ब्याचलर गरेको छु भनेर आफ्नो योग्यता अनुसार के हुन्छ। कहिलेकाहीँ योग्यता भनेको त्यो त एउटा सर्टिफिकेट मात्र भयो, त्यो सर्टिफिकेटसँगै भनेको आफ्नो व्यक्तिगत योग्यता के हो, आफ्नो इन्ट्रेस्ट के हो, रुचि के हो, त्यो एरिया पत्ता लगाउनुपर्छ। हामी चाहिँ के गर्छौँ, यता पनि ब्याङ्किङतिर यता यता हुन त सबैतिर ट्राई गर्नु ठिकै हो, आधारभूत एउटा जागिरको सिलसिलामा म यो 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 लेभलमा पुग्छु भन्ने कुरा ठिकै हो, तर आफ्नो एउटा लगभग एउटा या दुईवटा तिनवटा लक्ष्य चाहिँ बनाउनुपर्छ।
हजुर। पक्का।
म सार्वजनिक संस्थानको यी संस्थानहरूमा जान खोज्छु या प्रदेश सेवामा जान खोज्छु या सङ्घको सेवामा जान खोज्छु अथवा म राष्ट्र बैंक हो, यस्ता लक्ष्यहरू केही न केही राख्नुपर्छ। एक नम्बरमा त्यही गर्नु पर्यो, त्यसमा आफू क्ल्यारिटी हुनुपर्छ। त्यो क्ल्यारिटी हुन सकेन भने बरु योभन्दा अगाडिका साथीभाइहरूसँग भेट गर्ने, उहाँहरूसँग सजेसन माग्ने, तपाईँहरूको कस्तो संस्थामा काम गर्दै हुनुहुन्छ, हो, उहाँहरूसँग पनि सोध्ने, आफूले त्यही संस्थामा काम गरेका व्यक्तिले पनि भन्छन्, एउटा त्यो काम गर्नुपर्छ होला जस्तो लाग्छ।
हो, गुरुहरू, मेन्टरहरू, सफल व्यक्तिहरू धेरै छन् नि। हो, पक्का।
दोस्रो भनेको अब त्यसकोमा चाहिँ त्यो योग्यतामा चाहिने कुरा के के हो त, पढ्नुपर्ने कुरा के के हो त, ती पाठ्यक्रम ती विषयवस्तुहरूमा चाहिँ आफूलाई अपडेट बनाउँदै जाने, पढ्दै जाने। हजुरले भनेको जस्तो अलिक अप्ठ्यारो नपारिकन सरल तरिकाले भन्दा त्यो पाठ्यक्रम लिने, त्यो पाठ्यक्रमलाई लिएर त्यो विषयवस्तुको बारेमा जे जे पाइन्छ, म चाहिँ पितृ बुझाउने भन्थेँ कि, पितृ बुझाउने भनेको त्यसको हरेक टपिकको त्यो विषयको बारेमा 16-17वटा एङ्गलबाट सबैतिरबाट हेरिदिने, त्यसलाई च्याट जिपिटीबाट हेर्ने, एआईबाट पुरै हेर्ने।
ए हजुर। पूर्ण होइन, त्यसलाई होलिस्टिक रूपमा,
अब त्यसपछि मात्र कुनै रिफरेन्स बुकहरूमा जाने, न केही बाँकी नराख्ने, होइन।
केही बाँकी नराख्ने। कस्तो राम्रो हो।
त्यस्तो गरेर तयारी गऱ्यो भने ठिकै हुन्छ जस्तो भएन।
तयारी अधुरो अपुरो हुनु भएन, सफलता पूर्ण रूपमा हासिल हुन्छ होइन। कति होइन सहज छ नि त कुरा त पक्कै पनि।
हो।
यही विषयमा छ नि सर, जस्तो कतिपयले भन्छन् कि यो धेरै पढ्नु र सही तरिकाले पढ्नु, कसैले धेरै पढेका हुन्छन् तरिका पुगेको हुँदैन। त्यही सन्दर्भमा अर्को के छ भने जस्तो नोट बनाउने भन्छन् कसैले, कसैले लेखनको एउटा मोडल फर्म्याटको कुरा गर्छन् होइन।
हो।
र यी सन्दर्भमा जस्तो नोट बनाउन आवश्यक छ कि छैन, लेखनको एउटा स्पेसिफिक फर्म्याट आवश्यक छ कि छैन, अनि धेरै पढेर हुन्छ कि त्यसको केही सही तरिका छ होइन, यस्तो कुरा अलिक थोरै।
यस्तो यो अस्तव्यस्त हुनुभन्दा व्यस्त हुनु चाहिँ राम्रो हो भन्छन्।
हजुर हजुर।
त्यही भएर नोट बनाउने भनेको सबैको पर्सनालिटीसँग जोडिँदो रहेछ कि। कसैको बानी कस्तो हुन्छ भन्दाखेरि उसलाई रातोले टक्क लाइन गर्ने, कालोले तल लेख्ने, नोट बनाउने, त्यो नोट फेयर गरे जस्तो अब त्योबाट पढ्ने केही व्यक्तिहरू त्यसरी पनि सफल हुनुभएको छ, त्यो राम्रै मोडल हो। तर it takes time. म आफ्नो पर्सनली कुरो गर्दाखेरि मलाई चाहिँ त्यो गर्नका लागि समय लाग्दैन, धेरै लाग्छ। हजुरले मानौ शाखा अधिकृतको एउटा इक्जाम्पल दिउँ, 3वटा पत्र, second paper, third paper, fourth paper, फर्स्टको मात्र छोडेर मात्रै 3वटा पेपरमा 50-50वटा टपिक छ। 50वटा टपिक भनेको 3वटाको गर्दाखेरि लगभग 150वटा हुन्छ। 150वटा टपिकको नोट मात्र बनाउँदाखेरि एउटाको 2 दिन लाग्यो भने त 300 दिन लाग्यो नि, एक वर्ष त नोटै लाग्यो।
एक वर्ष त नोटै बनाउन लाग्ने भयो।
नोट भनेपछि त कुनै कुरा छुट्नु भएन। त्यसकारण त्यो विषयहरूमा चाहिँ व्यक्तिअनुसार पाठ्यक्रम अनुसार फरक पर्ला हो। त्यसकारण के गर्ने भन्दाखेरि आफूले जुन तयारी गर्दाखेरि खेसरा गरिएको छ अरू पनि पढ्दै जाँदा रेफरेन्स बुकहरूबाट त्यसैमा थप्दै जाने र त्यसैलाई राख्ने, कसैले राम्रो ह्यान्डराइटिङ सफा पारेर एउटैमा राख्दाखेरि हुन्छ। मलाई नोट बनाउने विषयमा चाहिँ, तर आफ्नो चाहिँ कन्टेन्टको विषयमा चाहिँ छोटो छोटो म पनि डायरीमा टिप्थेँ, अनि केही नयाँ कुरा थाहा पाएँ भने त्यसैमा थप्ने काम गर्थेँ कि, थप्दै थप्दै जाने, बरु 2-4 पेज खाली राख्ने, त्यहाँ पछि थप्ने, एउटा त्यो काम गरे हुन्छ। म चाहिँ नोट बनाउन सजेस्ट गर्दिनँ, किनभने एकदमै लामो समय लाग्छ बुँदाहरू टिप्ने, किनभने त्यतिको बुँदाहरू भइसकेपछि त्यसलाई एनालाइसिस गरेर लेख्न सक्ने कुरा त हुन्छ नै।
बुँदाहरू टिप्ने। पक्का पक्का। यो सन्दर्भमा कस्तो छ भने अहिले सूचना यत्रतत्र छ होइन, किनभने यो त अहिलेको सूचनाको युग हो, ज्ञानको युग हो।
हजुर।
डिजिटल चाहिँ प्लेटफर्मले हामीलाई अनन्त सूचना र ज्ञानको सागर चाहिँ उपलब्ध गराएको छ। तर त्यो सूचना धेरै भए पनि मान्छेमा ज्ञान कमी भएको हो।
सूचना भनेको त धेरै भए
जानकारी र सूचना धेरै भए तर ज्ञान र बोध अलिकता कमी भएको हो अहिलेको समयमा।
ज्ञान त फेरि हजुर त अब यता आध्यात्मतर्फ पनि एकदमै नजिक हुनुहुन्छ, ज्ञान त हामीभित्रै छ, सूचना बाहिर छ।
हजुर।
त्यो सूचनाहरूलाई कसरी मर्ज गर्ने, कसरी उपयोग गर्ने, आफूभित्र भएको बोधलाई त्यहाँको बोध लेभलसम्म कसरी पुर्याउने भन्ने कुरा होला नि त। सूचनाहरू कतिपय अनावश्यक सूचना पनि होलान्, ती हटाउने, आवश्यक जानकारीमूलक सूचनाहरू राख्ने, आफूसँग पहिलेका प्रिअकुपाइड सूचनाहरू गलत छन् भने त्यसलाई हटाउने, नयाँ सूचनाहरू राख्ने, त्यसलाई विश्लेषण गरेर एउटा सही सूचना बनाउने होला जस्तो लाग्छ।
पक्का पक्का, अत्यन्त सुन्दर।
अनि सही सूचनाले बोध दिन्छ।
हो, ध्यान केन्द्रमा तपाईँको जुत्ता र तपाईँको मस्तिष्क बाहिर राखेर आउनुहोस् होइन, Take off your shoes and brain outside भनेर लेखे जस्तो कहिलेकाहीँ होइन, खुल्ला स्वच्छ भएर होइन सूचनालाई ज्ञानमा ट्रान्सफर्म बोधमा गर्ने।
exactly. हो, खुल्ला।
अब एउटा कुरा छ यो आम मान्छेले बुझ्नुपर्ने संसारका होइन, जस्तो अहिलेको मानव सभ्यताको सबैभन्दा धनी मान्छे एलन मस्कदेखि लिएर विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनदेखि लिएर महात्मा गान्धी, गौतम बुद्ध, धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब छोटो उमेरमा हाम्रो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, एउटा प्रेरक सबै युवाहरूको लागि छुट्टै क्षमता छ, धेरै हुनुहुन्छ होइन, राजनीतिज्ञहरू, समाजसेवीहरू हाम्रै वरपर हाम्रै परिवारमा हुनुहुन्छ, सार्वजनिक।
हजुर।
प्रशासनमा यहाँ स्वयं हुनुहुन्छ, धेरै छन्। यो सफल र असफल हुने मान्छे बिचको खास भिन्नता चाहिँ के हुँदो रहेछ?
यस विषयमा मैले कसरी लिन्छु भन्दाखेरि क्षेत्र एउटा सही पहिचान भएन भने मानिसहरू प्रायः असफल हुन्छ। एउटा इन्ट्रेस्ट हुन्छ, एउटा लक्ष्य उद्देश्य हुन्छ, एउटा जीवनको एउटा बाटोले अर्को पेसातिर लान्छ। त्यसकारण यो सही छनौटले सफल वा असफल बनाउँछ, पहिलो कुरो। दोस्रो कुरो, त्यही जुन पेसामा हो फेरि चाहिँ त्यहाँभित्र आएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि अन्यतिर राम्रो छ भने फेरि अलिकति बाहिर जान खोज्छौँ कि। त्यसैले सफलता त हरेक पेसामा छ, हरेक स्थानमा छ, आफैमा छ, त्यो कुरालाई त प्रयोग गर्न सक्नुपर्छ जस्तो लाग्छ। असफललाई त नभनौँ, तर असफलका लागि त धेरै आयामहरू पनि छन्। कहिलेकाहीँ हाम्रो आर्थिक आयामले पनि मानिसहरूलाई सफल हुन दिँदैन, कहिलेकाहीँ वातावरणीय कुराले हुँदैन, कुनै परिवेशका कुराहरू हुन्छन्, कुनै बेला घर परिवारका कुराहरू पनि हुन सक्छन्, कुनै जीवन खण्डको कुरा, शारीरिक कुरा पनि हुनसक्छ होइन।
हो, परिवेशको कुरा हो। हो,
अब स्वस्थ रहनु त्यो त सफलता होला नि होइन।
हो नि, पक्का।
पदमा पुग्नु, ठुलो मान्छे हुनु भनेको त मात्र सफलता नमानौँ।
होइन, हो, त्यसका धेरै आयामहरू छन्।
सफलता भनेको कति आयामहरू, कति खुसी छौँ, कति आफूलाई बोध गरिएको छ, कति ज्ञान छ, त्यही कुरा पनि सफलता होला।
त्यो यो लोकसेवामा छ नि सर, यहाँले भने जस्तै यो सफलताका त धेरै आयामहरू छन्, कुन दृष्टिकोणबाट हेर्ने, कसरी व्याख्या गर्ने, कुन परिप्रेक्ष्यमा हेर्ने भन्ने छ।
हजुर,
पक्कै पनि यो बृहत कुरा हो एक किसिमले, होइन, यो सापेक्षित कुरा पनि हो।
हो हो हो।
कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने धेरै योग्य देखिने, सक्षम देखिने मान्छे पनि प्रतिस्पर्धाको परीक्षामा असफल भइराखेका हुन्छन् कि। जस्तो लोकसेवामै पनि सरकै समकालीन समकक्षी साथीहरू, सँगै अफिसर भएका, उपसचिव भएका, होइन, योग्यता छ, विषयगत ज्ञान पनि राम्रो छ, कार्य सम्पादन पनि राम्रो छ, लेखन पनि राम्रो छ, तर कता कता केही न केही कुराले साथ नदिइराखेको अथवा केही न केही क्राइटेरियाहरू मिट नभइरहेको देखिन्छ, होइन। त्यसैले पनि धेरै युवाहरूमा चाहिँ त्यो गर्दा पनि हुँदैन भन्ने लाग्छ नि त। त्यो चाहिँ कहाँनिर मिसिङ भएको होला त्यस्तो मान्छेहरूका लागि?
मैले मेरा आदरणीय दाई डिजन भट्टराई सरलाई सम्झिन चाहन्छु। उहाँ पनि आप्रभा 1 नम्बरमै सिफारिस हुनुभयो।
हजुर, हो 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 हो,
उहाँ उपसचिवमा पनि 1 नम्बरमै हुनुहुन्थ्यो।
एक नम्बरै हो, हो हो।
तर त्यस पछाडिको 2 वर्ष एकपटक सहसचिवमा नाम आयो र वैकल्पिक पर्नुभयो।
उहाँको अन्तर्वार्ता हो, हो,
त्यसपछि लगातार 2 वर्ष नाम आएन, तर फेरि त्यसपछि उहाँको कमब्याक भयो।
हो।
त्यसैले यो म त फटाफट पास भएको भनेर भयो। मैले उहाँको किन जोडेँ भन्दा असफलता होइन, त्यसपछिको निरन्तरता हो। कतिपय सबै कुरा आफूले सोचेको जस्तो हुन्न है।
हुँदैन, हो।
अनि जस्तै एकजना व्यक्ति इकोनोमिक्सको एकदमै राम्रो, उसको पढाइदेखि लिएर सबै कुरा इकोनोमिक्सको छ, परीक्षा त्यो बेला वर्ष चाहिँ इकोनोमिक्सको बाहेकका डाइमेन्सनबाट आयो भने ऊ अलिक कम त पर्छ नै होइन। त्यसकारण यो विषयलाई कसरी जोड्छु भन्दा सबै असफल भन्दा पनि त्यो सफलताको प्रतिस्पर्धामा चाहिँ अगाडि नआएको, त्यसका लागि के आफूले आफ्नो निरन्तर प्रयास गर्नुपर्छ। र निरन्तर प्रयास भनेको फेरि चाहिँ के भनिन्थ्यो भन्दाखेरि पहिले सुन्नुभएको होला, practice makes man perfect. प्र्याक्टिसै गल्ती छ भने त पर्फेक्ट त हुँदैन।
अब पर्फेक्ट जुन
क भनेर उल्टो क लेखेर म पर्फेक्टली त्यही क लेख्छु भन्ने त भएन। त्यसका लागि के गर्नु पर्यो भन्दा आफ्नो गल्ती कमजोरी पत्ता लगाउनु पर्यो होइन।
पक्का हो।
म किन असफल भइरहेको छु त लोकसेवाको परीक्षामा, मलाई कहाँ समस्या भइरहेको छ भन्ने कुरा पत्ता लगाएर आफैले करेक्सन गर्नुपर्छ।
पक्का।
चैतन्य एकाडेमी, नयाँ बानेश्वर, शंखमुल रोड। सफलता तपाईँको, सहकार्य चैतन्यको।